नकारात्मक तथा अस्वस्थ प्रतिस्पर्धाको कारण समाज चाहिँ अलिकति विशुद्ध, एउटा सामाजिक विशुद्धता जुन छ अहिले समाजमा, त्यसलाई चाहिँ वास्तवमा आध्यात्मिक चिजले केही न केही शुद्धिकरण गर्छ, त्यो म पनि बिलिभ गर्छु।
उनीहरूको पुर्खालाई गोराहरूले कहाँबाट लिएर 400-500 वर्ष अगाडि बाल्टिमोरमा छाडेर शाखा सन्तानहरू चाहिँ उनीहरूको ओरिजिन कहाँ हो, उनीहरूको जरा कहाँ हो थाहा छैन।
त हाम्रो मुन्दुम के रहेछ त भनेर हामीले बुझ्नु पर्यो। अब यो भनेको विज्ञान सम्मत रहेछ।
हाम्रो दैवी शक्तिसँग जोडिएको देश हो यो।
त्यो एउटा सहमतिमा पुग्यौँ, जुन सहमतिले चाहिँ अब आगामी जुन ढङ्गको दलीय जो व्यवस्थाबाट साँच्चै जनतालाई आजित बनाएको छ, जसले भ्रष्टाचारै भ्रष्टाचार जन्माएको छ। आज हाम्रो यो समाजवादी एकता पार्टी नेपाल र आम जनता पार्टी बीच आज पार्टीको एकीकरण जो यो घोषणा कार्यक्रम आज हुँदैछ, यो समाजवादी एकता पार्टीको नेतृत्व नारायण श्रेष्ठले गर्नुभएको छ। यो भने अर्को त तपाईँ हामीलाई थाहा छँदैछ, हाम्रो अब अध्यक्ष जो आम जनता पार्टीको माननीय जो प्रभु शाहले गरिरहनु भएको छ। विशेष गरेर यो एकता एउटा विचारको जगमा आज एकता भएको छ। त्यो एकतामा म आफै बसेर नारायण श्रेष्ठको टिमसँग मैले धेरै चरणमा छलफल गऱ्यौँ। विशेष गरेर अहिले नेपालको राजनीतिमा जो देखा परेको जुन ढङ्गको विकृत ढङ्गको जो राजनीति छ, जुन यो राजनीतिले नेपाली जनतालाई एकदम नै कस्तो भने अब वितृष्णा जगाउने कामहरू भएको छ। यो दलका नेताहरू लुटेर बाँडेर खाने अनि जनतालाई उचित ढङ्गले जुन ढङ्गले अब जनतालाई सेवा दिनुपर्ने थियो त्यो सेवा नदिराखेको यो सन्दर्भमा जो दलतन्त्रमा आधारित जो लुटकारी जुन प्रावधानहरू छन्, यसलाई हामीले गहिरो ढङ्गले समीक्षा गऱ्यौँ र समीक्षा गर्दाखेरिमा हामी दुईटै पार्टीहरू यस्तो एउटा सहमतिमा पुग्यौँ, जुन सहमतिले चाहिँ अब आगामी जुन ढङ्गको दलीय जो व्यवस्थाबाट साँच्चै जनतालाई आजित बनाएको छ, जसले भ्रष्टाचारै भ्रष्टाचार जन्माएको छ, भ्रष्टाचारको जन्माउने मुख्य मुहान भनेकै यो व्यवस्था हो र यो व्यवस्थालाई हामीले फाल्ने र आम जनताको सर्वोच्चता सहितको जो लोकतन्त्र हामीले ल्याउनका निम्ति हामी तेस्रो चाहिँ अब जनआन्दोलनको विकास गर्ने, त्यही तेस्रो जनआन्दोलनको विकास गर्ने सन्दर्भमा हामीहरूको बिचमा एउटा ढङ्गको सहमति भयो। सहमति भएर आज हामी ऐतिहासिक जो एकताको जो विशेष हामीले जो घोषणा गर्दैछ, मलाई लाग्छ यो घोषणाबाट जति पनि अग्रगामी जो राजनीति परिवर्तन कामीहरू छन्, जति पनि जो यो देशलाई माया गर्ने, जो उन्नत ढङ्गले यसलाई समृद्ध बनाउने जो चाहिँ अब अग्रगमनकारी जो व्यक्ति, जो समूह पार्टीहरू स्वाभाविक हिसाबले अब यही हामीले लिएको जो चाहिँ अब अहिलेको विकल्प, जो अहिलेको दलीय तन्त्रको विकल्प भनेको आम जनताको सर्वोच्चता सहितको लोकतन्त्र जो हामीले ल्याउने जो हामी अभियानमा छौँ, मलाई लाग्छ यो अभियान नै अहिलेको समय सान्दर्भिक र वैज्ञानिक भएकोले गर्दाखेरिमा हाम्रो यो जो अभियानले ऐतिहासिकता एउटा साबित गर्दै अरू अरू साथीहरूलाई पनि फेरि यो अभियानमा जोड्नका निम्ति यसले मद्दत गर्छ भन्ने लागेको छ र आज हाम्रो चाहिँ जो ऐतिहासिक घोषणा यही नै हुन्छ हाम्रो।
दुई तिनवटा विषय मात्रै राख्छु। पहिलो कुरो यो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र, यो अन्तर्राष्ट्रिय समितिले हामीलाई यसरी प्राज्ञिक ढङ्गले, सांस्कृतिक ढङ्गले जसरी भेला गरेर एक खालको सञ्चालन गर्यो, आज एक खालको उत्तेजना अथवा यस खालको तरङ्ग जुन छाड्यो, यो प्राज्ञिक तरङ्ग भन्न चाहन्छु म यसलाई। किनभने हाम्रो समाज कस्तो समाज भने सधैँ सुतेर बस्छ हाम्रो समाज, सधैँ नै वर्षैभरि सुतेर बस्छन्, कहिले पनि तरङ्गित हुँदैन। कहिलेकाहीँ तरङ्ग हुन्छ, त्यो 5 वर्षमा एकचोटि चुनाव आउँदा तरङ्गित हुन्छ हाम्रो समाज। जस्तो अहिले इलाममा तरङ्ग चलिराखेको छ, बझाङमा तरङ्ग चलिराखेको छ, अन्य समयमा सुतेर बस्छन्। र त्यस्तो अवस्थामा खास गरी प्राज्ञिक कामहरूमा चाहिँ केही संस्थाहरू आवश्यक पर्छ, जसले संस्थालाई एकजुट बनाउँछ, जसले समाजलाई एकजुट बनाउँछ र त्यसले समाजलाई तरङ्गित बनाउँछ।
र त्यो तरङ्गित बनाएको छ आज यो के अरे अन्तर्राष्ट्रिय समितिले, यो साल्पा सिलिचुङ सरोकार संरक्षण अन्तर्राष्ट्रिय समितिले, यसको लागि यो संस्था धन्यवादको पात्र छ भन्न चाहन्छु म। पहिलो कुरा यति हो। दोस्रो कुरो, साल्पा सिलिचुङ सिलिछो भन्ने यो मुन्दुमी मिथक र विश्वास भन्ने पुस्तक छापिएको छ। सन्दर्भ यही नै हो। आज अलिकति सन्दर्भ अलिक पर पर गएर धेरै लामो कार्यक्रम भयो यो। म अलिकति छोटो छोटै हुन्छ होला, तिनवटा समीक्षकहरूको मात्रै फोटो देखेका थिएँ र छोटो छोटै हुन्छ होला, सन्दर्भसहित आउँछ होला भने अलिक सन्दर्भभन्दा बाहिर गएको हुनाले म चाहिँ सन्दर्भभन्दा बाहिर एकै अक्षर पनि अक्षर छ म नजाने। त्यसले गर्दाखेरि साल्पा सिलिचुङ सिलिछो भन्ने यो मुन्दुमी मिथकमाथि जुन सङ्ग्रह आएको छ, मिथकमाथि खेलिएको रहेछ। यो मिथक भनेको चाहिँ कस्तो भने तपाईँको अघि धेरै कुराहरू आइसक्यो। मिथक भनेको चाहिँ जसको, जुन जातिको, जुन समुदायको जसको इतिहास हुँदैन उसको इतिहास मिथकमा हुन्छ। मिथकका पात्रहरू खोलाहरू हुन्छन्, पहाडहरू हुन्छन्, जसरी साल्पा भयो, सिलिचुङ भयो। मिथकको पात्रहरू अनेक जीव जन्तुहरू हुन्छ, कीट पतङ्ग हुन्छ, चराचर जगतका प्रकृति हुन्छ मिथकका पात्रहरू। र त्यो पात्रमा जसको इतिहास छैन उसको इतिहास चाहिँ त्यो मिथकमा हुन्छ। हामी त कैयौँ वर्ष, हजारौँ वर्षसम्म यहाँ शासन गरेर पनि इतिहास नभएको जातिभित्र पर्छौँ हामी। इतिहास त छ तर लिखित इतिहास छैन। जुन जातिको लिखित इतिहास हुँदैन त्यो जातिको इतिहास चाहिँ मिथकमा हुन्छ। अर्को कुरा के हुन्छ भने जुन जातिलाई हजारौँ वर्षसम्म, हजारौँ वर्षदेखि अथवा सयौँ वर्षदेखि जुन जातिले राज्य सत्ताले ओझेलमा पारेको छ, घचेट्दै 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 किनाराकृत गरिएको छ, त्यस्तो जातिको लिखित इतिहास हुँदैन र त्यस्तो जातिको इतिहास चाहिँ मिथकमा हुन्छ। र यो खास गरी किराँत राईहरूको पनि लगभग 15वटा भाषामा भाषिक समुदायको मिथकमा आधारित जुन यो स्याल्पा सिलिचुङ सिलिछो भन्ने पुस्तक निस्किएको रहेछ, यसको लागि सम्पादक मण्डललाई म बधाई भन्न चाहन्छु। राज्य सत्ताले कहिलेकाहीँ प्राय संसारमै हेर्नुहुन्छ भने आदिवासी जनजातिहरूको इतिहास हुँदैन, त्यो राज्य सत्ताले ओझेलमा पारिराखेको हुन्छ। जस्तो अमेरिकामा हेर्नुभयो भने काला जातिहरू, म अस्ति अमेरिकामा पुगेर आएको, त्यो बाल्टिमोर भन्ने सहरको माथि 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 सिरानमा काला जातिको बस्ती रहेछ। तिनीहरू पुरै सडकभरि असरल्ल ढङ्गले डुलिराखेको, गोरा जातिहरू त्यति सडकमा हिँड्दैनन्, असरल्ल ढङ्गले हिँडिराखेको। तिनीहरूको इतिहास कहाँ हो के हो तिनीहरूलाई थाहा छैन। तिनीहरूको पुर्खालाई गोराहरूले कहाँबाट लिएर 400-500 वर्ष अगाडि बाल्टिमोरमा छाडेर शाखा सन्तानहरू चाहिँ उनीहरूको ओरिजिन कहाँ हो, उनीहरूको जरा कहाँ हो थाहा छैन। त्यसले गर्दाखेरि राज्य सत्ताले ओझेलमा पार्यो भने त्यो उसको इतिहास हुँदैन र मानिसहरूले आफूले नै आफ्नो इतिहास खोज्ने क्रममा आफै अगाडि बढ्नुपर्छ। र आज यो साल्पा सिलिचुङ सिलिछो भन्ने पुस्तक त्यसरी आएको छ। आक्रोश हो एउटा, यो भनेको आक्रोश पनि हो। हामीले हाम्रो इतिहास खोज्नु भनेको अहिलेसम्म राज्य सत्ताले ओझेलमा पार्यो, हामी आक्रोश देखाउँदैछौँ। यो भनेको प्राज्ञिक आक्रोश हो, यो लिखित आक्रोश हो। जस्तो तपाईँहरूले भर्खरै थाहा पाउनु भएको छ नि, त्यो न्युजिल्यान्डमा एउटा संसदमा एउटा माओरी जातिको एउटा सांसदले आफ्नो माओरी जातिको भाषामा गीत गाएर संसारभरि आक्रोश पैदा गरेर संसारलाई ध्यान आकर्षण गराएको थियो नि। त्यसले गर्दाखेरि यी सबै हामीलाई अहिलेसम्म पछाडि पारिएको प्राज्ञिक आक्रोशहरू हुन्। यो लिखतमा आएको जे जति छ प्राज्ञिक हाम्रो कर्म मात्र होइन, हामीले राज्यलाई देखाएको छौँ हामी यो हौँ भनेर। यो हामीले आफूलाई खोज्ने क्रममा यो लिखित रूपमा आएको छ। त्यसले गर्दा म यो आजको कार्यक्रम चाहिँ अत्यन्तै सफल भएको, अघि पनि मैले भने एउटा समाजलाई सञ्चालन गर्नुको लागि केही न केही संस्था, केही न केही बहानाहरू चाहिन्छ। त्यसले गर्दाखेरि आज यो जति तपाईँहरू सञ्चालित हुनुभएको छ, तरङ्गित हुनुभएको छ, हाम्रो आफ्नोपनको लागि, आफ्नो इतिहासको लागि, आफ्नो मिथकको लागि जुन सञ्चालित भएर आउनुभएको छ, तपाईँहरू वास्तवमा आज एकदमै धन्यवादका पात्रहरू हुनुहुन्छ। तर अब धेरै अघि मैले भने धेरै नबोलौँ, लामो भइसकेको छ। अन्तिममा म के भन्छु भने राज्य सत्ता कथाहरू आफ्ना आफ्ना हुन्छन्, हरेक समुदायका आफ्ना आफ्ना कथा हुन्छ, संसारमा आफ्ना कथा लिएर बसेका छन् समुदायहरू। तर राज्य सत्ताले ओझेलमा पारेको समुदायले राज्य सत्ताले के गर्नु छ भने एकपल्ट कहीँ न कहीँ उसले माफी माग्नुपर्छ। तर हाम्रो नेपालमा कुनै पनि समयमा इतिहासमा कहिले पनि ओझेलमा पारेका, उत्पीडनमा परेका जाति जनजातिमाथि हामीले यो गऱ्यौँ है भनेर कहिले पनि माफी मागेको छैन। यो हामीले राज्य सत्तालाई प्रश्न गर्नुपर्ने हुन्छ। यो प्रश्न हामीले प्रत्येक समुदायका प्रत्येक व्यक्तिले अब राज्य सत्ताले प्रश्न गर्नुपर्छ कि हामी किन यो हालतमा छौँ, हामी किन इतिहासविहीन छौँ भनेर। अहिले हामी किन यसरी यो शताब्दीौँ वर्ष जस्तो हजारौँ वर्ष अगाडि हामी यहाँको शासक थियौँ भन्छौँ, तर शासक जातिकै इतिहास किन विलीन भयो र अहिले आएर 21औँ शताब्दीमा हामी भर्खरै भर्खरै हाम्रो मिथकहरू खोज्दैछौँ। त्यसले गर्दाखेरि हामीले अब प्रश्न, अघि प्रश्नको कुरा आयो, प्रत्येक व्यक्तिले प्रत्येक समुदायले अब प्रश्न गर्नुपर्छ, आफूले आफैलाई पनि प्रश्न गर्नुपर्छ र त्यो प्रश्न पनि हो यो भन्ने लाग्छ मलाई। साल्पा सिलिचो, सिलिचो भनेको यो के अरे मिथक मात्रै होइन, यो इतिहास पनि हो, यो राज्यलाई प्रश्न पनि हो। र यसरी प्रश्न गर्ने हुटुटी खेलाएर यो संस्था र खास गरी म एकदमै धन्यवाद दिन चाहन्छु यो के अरे सम्पादन मण्डल र यसमा समाविष्ट भएका लेखकहरू, अनुसन्धाताहरू जो जो हुनुहुन्छ उहाँहरू साह्रै साह्रै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरू आम किराँतीहरूको लागि उहाँहरूले गरेको जुन गुण हामीले बिर्सनु हुँदैन। यति भन्दै म फेरि पनि मेरो केही शब्द यहीँ नै टुङ्ग्याउँछु। छोटो बोल्ने मेरो जुन कमिटमेन्ट थियो त्यो चाहिँ पुरा गर्न चाहन्छु। धन्यवाद।
आजको एउटा फरक विधामा हामी आन्दोलन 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 जहिले भनिरहेको छौँ होइन, किराँत प्रदेश किराँत प्रदेश, अहिले चाहिँ चुनाव चुनाव, यो एक कोरो एक खालको विधामा हामी लाग्दा लाग्दा अलिक फरक प्रसङ्ग हाम्रो जीवन दर्शनको विषयमा, हाम्रो सांस्कृतिक जीवनको विषयमा, यो पनि एउटा आइडेन्टिटी हो नि, पहिचान। यो फरक आइडेन्टिटीको विषयमा हामी आज यहाँ बहस गर्दैछौँ। सर्वप्रथम त म साल्पा सिलिचुङ यो मुन्दुमी पुस्तक प्रकाशन गर्नुभएकोमा म आयोजक संस्था र लेखक सम्पादकजीहरू सबैलाई म हार्दिक बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साल्पा सिलिचुङ हाम्रो किराँतीहरूको आत्मा हो, हाम्रो जीवन हो, अस्तित्व हो, हामी जहिले भन्छौँ। त फेरि यति मात्रै हो त हामी किराँतीहरू? होइन, हामी यो मुलुकको धरती सन्तानहरू, भूमि सन्तान भन्छौँ आफूलाई, जसले माटोसँग सारा आफ्नो मानव जीवन दर्शन सिर्जना गरेको छ कि त्यति विहङ्गम र विशाल सांस्कृतिक सम्पदाको धनी हामी किराँतीहरू, जसलाई जति व्याख्या गरेर पनि सायदै त्यो कम हुन्छ। यहाँ कुरा आइसक्यो, हाम्रो विषयवस्तुहरू किमार्थ किराँतीहरूको मात्रै होइन, सिङ्गो यो राष्ट्रिय सम्पदा हो, यो माटोको सम्पदा हो, यो माटोको परिचय हो, यो देशको समग्र परिचय हो। त्यही भएर त हामी हरेक पाइला पाइलामा नयाँ इतिहास निर्माण गर्न गइरहेको छौँ। यो आफैमा एउटा नयाँ इतिहास हो। अघि इतिहासको कुरा आयो, मिथकको कुरा आयो। कथा, मिथक र इतिहासमा के भिन्नता छ? सायदै इतिहास मात्रै खोज्नेहरूले मिथक त्यति आधारभूत तत्त्वको रूपमा मान्दैन, तर हामीलाई थाहा छ त्यो इतिहास आज जे हामी निर्माण गर्दैछौँ भविष्यको पुस्ताको निम्ति यही आजको भोलिको निम्ति इतिहास हो। त्यसो भएको हिसाबले हामीले जसलाई इतिहास भन्दैछौँ त्यो इतिहास पनि त्यति बेलाको वर्तमान अवस्थाको इतिहास सायद अहिलेको हाम्रो मिथकहरू थिए। हाम्रा ती परम्परा, हाम्रा संस्कृतिहरू नै त्यति बेलाको इतिहासहरू थियो। इतिहास लिखतमा मात्रै हुन्छ, प्रमाणहरूको आधारमा मात्रै भनिन्छ, तर सायद आज जे हामी निर्माण गर्दैछौँ ती दस्तावेजहरूको आधारमा भोलि त्यसलाई इतिहास गनिने हो भने हिजो जे इतिहास भनेका थियौँ त्योभन्दा पहिला, त्योभन्दा अगाडि कुनै मानव जीवन थिएन, मानव अस्तित्व थिएन, कुनै घटनाक्रम थिएन, कुनै संस्कृति थिएन, जरुर थियो। त्यही थियो र त त्यसलाई आधार बनाएर त्यति बेलाको इतिहासहरू भए। त्यही भएर मलाई लाग्छ यति बेला हामी यस्तो एउटा सगौरव परिस्थितिमा छौँ जो किराँतीहरूले मात्रै गर्व गर्ने विषय होइन। अघि मैले भनिसकेँ, हामी मूलत किराँतीहरूको जीवन दर्शन, हाम्रो जीवन दर्शनको शास्त्र भनेको मुन्दुम हो। त्यो मुन्दुमको पनि फेरि केन्द्रीय अन्तर्वस्तु, त्यसको पनि केन्द्रीय अन्तर्वस्तु के हो भने हामी पितृ र प्रकृति पूजक, मानव जीवनमा आधारित हामी मुन्दुम मान्ने जो हो, हामी त्यो मुन्दुमलाई आफ्नो मूल सांस्कृतिक दर्शन मान्छौँ। त्यो दर्शन केमा आधारित छ? पितृ र प्रकृतिमा। सायदै हामी किराँतीहरूले मान्ने भनेको यो दुईटा चिजलाई नै मूल आधार मानेर हाम्रो जीवन, हाम्रो प्राण यो धरतीमा अस्तित्वमा छ। त्यही भएर किन अस्तित्वमा छ? एउटा पितृको कारणले हाम्रो सृष्टि हुन्छ। तपाईँ हामी हाम्रो बाबुआमाको सृष्टि हौँ, हाम्रो बाबुआमा हाम्रो बज्यूहरूको बाजेहरूको सृष्टि थिए भने हाम्रो पनि सृष्टि हाम्रा छोरा नाति हुँदै जान्छन्, उनीहरूका पितृ हामी हौँ। यो पितृ र सृष्टिको अन्तर सम्बन्ध नभएको भए मानव अस्तित्व सायदै के को मानव अस्तित्व, चराचुरुङ्गी सारा जीव जन्तु नै यो धरतीमा हुन्न थियो। त्यसको मूल आधार वस्तु भनेको पितृ रहेछ। हामी जो लिभिङ क्रिएचर भन्छौँ नि, जीवहरू यो धरतीमा किन छौँ भन्दा हाम्रो पितृको कारणले छौँ। र त्यो जीवहरूलाई, त्यो मानव जाति मात्रै नभएर सारा चराचरलाई केले प्राण दिइरहेछ, जीवन केले दिइरहेछ? यो प्रकृतिले। यो ब्रह्माण्डमा भएको हावा, पानी, ताप, वन, जङ्गल, अन्न बाली जे जे छ, यो प्रकृतिले हाम्रो जीवन धानिएको हो कि होइन? हामी खाना खान्छौँ, खाना मात्रै खाएको होइन नि, त्यो प्रकृतिको then हो अन्न पानी, त्यो खाएर हामी बाँच्छौँ। त्यो प्रकृतिको then हो पानी, हावा, ताप, त्यो नभइकन कुनै पनि अस्तित्व जीव नै रहँदैन यो धरतीमा। यति विज्ञानमा आधारित छ। हामी अघि यहाँ मुन्दुमको कुरा गऱ्यौँ त हाम्रो मुन्दुम के रहेछ त भनेर हामीले बुझ्नु पर्यो। अब यो भनेको विज्ञान सम्मत रहेछ, किनभने यो त खेलाकाची, यो त कथा मात्रै होइन रहेछ। हामी कसरी यो जीव जन्तुको हिसाबले अथवा मानव जाति यो धरतीमा अस्तित्वमा छौँ भन्दा पितृ र प्रकृतिको कारणले भनेपछि त्यो विज्ञानमा आधारित छ। आफैमा हाम्रो मुन्दुम दर्शन एउटा विज्ञान, मानव जीवन दर्शनको एउटा विज्ञान हो पनि हामी भन्न सक्छौँ। यस्तो विशाल चिज हामीसँग छ, जो हामी किराँतीहरूसँग छ। यो हाम्रो सबैभन्दा मूर्धन्य चिज भनेको यो, यसलाई बचाइराख्नुपर्छ भनेर हामी लागिरहेछौँ। त्यो भएर हामी सांस्कृतिक अभियानमा सबै हामी लागिरहेछौँ। हाम्रो मुभमेन्ट पोलिटिकल राइट्सको कुरा छ, हाम्रो कल्चरल राइट्सको कुरा होला, हामी अरू अरू हाम्रो अधिकारका कुराहरूमा हामी लागिरहेछौँ। तर हामीले आफ्नो मूल जरालाई, अघि रुटको कुरा आएको थियो नि यहाँ, कसै भन्दै हुन्थ्यो, जरालाई भुल्यौँ भने, त्यसको मूल डाँसलाई भुल्यौँ भने, त्यसको हाँगालाई भुल्यौँ भने, अन्तिममा त्यसका पातहरूलाई भुल्यौँ भने त्यो समग्रमा एउटा रुखको आकार बन्दैन। त्यसले गर्दा त्यसको समग्रता हाम्रो दर्शन हो। यसलाई हामीले जहिले पनि शिरमा लिएर अगाडि बढ्नुपर्छ र यो किराँतीहरूको ड्युटी, यसको जिम्मेवारी पनि हो। र यसका लागि मलाई लाग्छ किराँत राई आयोखा लगायत विभिन्न किराँतजन्य सङ्घ संस्थाहरूले आफ्नो ड्युटीलाई, आफ्नो कर्तव्यलाई भुल्नु भएको छैन। सबैले त्यसलाई काँधमा लिएर अगाडि बढिराख्नु भएको छ। जो अहिलेको अभियान त हाम्रो राजेनजीहरू लगायत थुप्रो यो चाहिँ अहिले साल्पा सिलिचो संरक्षण समितिमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ। तपाईँहरू अभियन्ताहरूको पनि एउटा यसको ठुलो एउटा चाहिँ भूमिका छ। तपाईँहरूको काँधमा यो जिम्मेवारी पनि छ। तपाईँहरूले जे गरिराख्नु भएको छ तपाईँहरूलाई हामी एकदम मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ। अब बाँकी कुराहरू हामी जे जेमा लड्दैछौँ, अघि यहाँ हाम्रो चाहिँ प्राध्यापक डाक्टर टङ्क नेउपानेले भन्नुभयो होइन, एउटा चिजले मात्रै हामीलाई पुग्दैन। हामी त यो धरतीको पितृ र प्रकृति पूजक, जसरी साल्पा सिलिचुङ त्यहाँ अघि मैले अलिकति भुलेछु, यो तिनवटा चिज किराँतीहरूले कहिले भुल्न मिल्दैन, तपाईँले चाहेर पनि भुल्नु मिल्दैन। खुवालुङ, तुवाचुङ र साल्पा सिलिचुङ। हामी यदि हाम्रो यो धरतीमा मान्छेको रूपमा, किराँतीको रूपमा आफूलाई अस्तित्वको रूपमा तपाईँले आफूलाई परिचित गराउनुहुन्छ भने यो तिनवटा आधार क्षेत्र हाम्रो जीवन दर्शनको मूल गोरेटो हो। खुवालुङबाट हाम्रो पुर्खाहरू प्रवेश गरे, किराँतीहरूको पुर्खाहरू, त्यो हाम्रो मूल ढोका हो, त्यो भूमिमा प्रवेश गर्ने मूल द्वार हो। त्यो मूल ढोकाबाट मात्रै हाम्रो अस्तित्व चाहिँ त्यो क्षेत्रमा, त्यो माटोमा हाम्रो चाहिँ बीजारोपण भएको छ। त्यसपछि सालपछि के अरे त्योभन्दा अगाडि तुवाचुङ जाजुममा पुग्छौँ, त्यो हाम्रो सिभिलाइजेसनको मूल अस्तित्व हो।
हाम्रो सभ्यताको विकास भएको, हाम्रो संस्कृतिको विकास भएको, हाम्रा तायामा खियामा दिदीबहिनीहरूले तान बुलेर कपडा उत्पादन गरे नि, त्यो सभ्यताको मूल आधार हो। जसरी हाम्रो रैसाकुले हेच्चाकुवाहरूले त्यहाँ चाहिँ शिकार खेलेर गाडबाट आएको जुन फलेको अन्नलाई अन्न उत्पादन हुँदो रहेछ, अब यसलाई चाहिँ अब फलाउनु पर्छ र हाम्रो किन कन्दमूल मात्रै जहिले भर पर्ने, अब हामी अन्न फलाएर अन्नबाट चाहिँ हाम्रो जीवन धान्नुपर्छ भन्यो। यो ज्ञानको सिर्जना भएको खास ठाउँ हो त्यो चाहिँ तुवाचुङ। हाम्रो संस्कृतिहरू त्यहाँ सिर्जना भएको छ। किन हामीले साकेला मनाउने, किन हामी चाहिँ नाचगान गर्ने, किन हाम्रो प्रकृति पितृ पुज्ने, यी सबै कुराहरू सभ्यता संस्कृतिको उद्भव बिन्दुको रूपमा हामीले चाहिँ नि तुवाचुङ जाजुङलाई लिनुपर्दछ। हाम्रो पुर्खाहरूले जहाँ त्यहाँबाट सुरु गरेको छ सिभिलाइजेसनको कुरा। त्यसपछि अन्तिममा हाम्रो जीवन त अन्त्य हुने नै हो। हाम्रो पुर्खाहरू अन्तिममा गएर कहाँ एकदम एउटा पवित्र स्थानमा गएर बास बस्नु है बस्नु है भन्छु नि, हामी मृत्यु पर्यन्त किराँतीहरूले स्वर्गको कल्पना गर्दैनन्, यो तपाईँहरू सबैलाई थाहा छ। हामी स्वर्गमा गएर माथि इन्द्रलोकमा कुन लोकमा गएर हामी बस्दैनौँ, हामी यही माटोमा बस्छौँ। त्यो हाम्रो माटो भनेको हाम्रो पितृहरूको पवित्र वासस्थान भनेको साल्पा सिलिचुङ नै हो। यसरी हाम्रो प्रवेशद्वार सिभिलाइजेसन, हाम्रो सभ्यताको बिन्दु र हाम्रो चाहिँ पितृहरूको वासस्थान एउटा पवित्र स्थल कहाँ हो भन्दा यही खुवालुङ, तुवाचुङ र साल्पा सिलिचुङ, यो तिनवटा चिजलाई हामीले जबसम्म शिरमा र मनमा लिन्छौँ नि, हाम्रो जीवन जहिले पवित्र हुन्छ, जहिले पवित्र हुन्छ र हामी हरेक कुरामा हाम्रो त्यो कुराहरूलाई हामी अगाडि बढाउन सक्छौँ। सांस्कृतिक हिसाबले हामी कहिले पनि कमजोर हुँदैनौँ। यसो भएको हिसाबले मलाई लाग्छ यो मूल रुटलाई हामी कहिल्यै पनि कमजोर नबनाऊ। यसको प्रवर्धन र विकासको निम्ति हामी सारा संसारभरिका किराँतीहरू एकजुट भएर लाग्नुपर्छ। यो हामी संस्थागत हिसाबले अगाडि बढ्नेछन्, सबै अभियन्ताहरू अगाडि बढ्नेछन् र यहाँ भएका कुनै सरकारी निकाय होला, राज्यको तहबाट हुन्छ कि सामाजिक तहबाट हुन्छ कि अन्य देश विदेशबाट हुन्छ, व्यक्तिगत तहबाट किन नहोस्, प्राज्ञिक तहबाट किन नहोस्, हामी सबैले यो कुरालाई एकजुट भएर साथ सहयोग गर्नुपर्छ भन्ने यहाँहरूको बिचमा म अनुरोध गर्दै, मलाई लाग्छ आज अझै धेरै वक्ताहरू पनि हुनुहुन्छ, यत्तिकैमा म यहाँहरूको यो कार्यक्रम एकदमै सफल रहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। सेवा जय किराँत।
तथा सहकारी मन्त्री शैलेन्द्र आचार्यज्यू, विशिष्ट अतिथि प्रसिद्ध गायिका के अरे आनी छोइङ डोल्माज्यू, त्यसरी नै अहिले विशिष्ट अतिथिहरूका हाम्रो बागमती प्रदेश मान्य सांसद श्री दिपेन्द्र श्रेष्ठज्यू, उहाँ पनि जाँदै हुनुहुन्छ के, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका सहनिर्देशक राजयोगिनी ब्रह्मकुमारी किरण दिदीज्यू, राजयोगी ब्रह्मकुमारी रामसिंह अय्यरज्यू, राजयोगी ब्रह्मकुमारी तिलक बहादुर शाहीज्यू, राजयोगिनी ब्रह्मकुमारी कुसुम बहिनज्यू, राजयोगिनी ब्रह्मकुमार किशोर मल्लज्यू, समाजसेवी ब्रह्मकुमारी जीवनलाल पिताज्यू, यसरी अन्य विभिन्न केन्द्रहरूबाट अथवा नेपालभरिबाट छरिएर रहेका त्यस्ता सेन्टरबाट पाल्नुभएका हाम्रा ब्रह्मकुमारी दिदीहरू, बहिनीहरू, त्यसरी नै ब्रह्मकुमार दाईहरू अथवा अन्य यो सेवा केन्द्रहरूमा सहजकर्ताको रूपमा अथवा सेवा केन्द्रहरूको अगुवाको रूपमा जुन अग्रणी भूमिका यहाँहरूले दिने आध्यात्मिक सन्देशहरू दिने कामहरू गर्दै आउनुभएका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अझ ईश्वरीय आध्यात्मिक चिज, स्पिरिचुअल चिजमा अलिकति बिलिभ पनि सँगसँगै र योसँग चाहिँ आधारित रहेर यसरी हामी अलिक विश्वस्त रहने पात्रहरू पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यहाँ उपस्थित सम्पूर्ण सज्जन वृन्द, मिडिया र सुरक्षाकर्मी सबैमा म मेरो भगवती चौधरीको तर्फबाट र सङ्घीय महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमन गर्न चाहन्छु। सर्वप्रथम आध्यात्मिक कुरा, अब यहाँ सायद मलाई लाग्छ धेरै कुरा अब टपिक्समै छ, spiritual empowerment for the clean and the healthy society भनेर जुन अहिलेको समाज कुनै हुन सक्ला वातावरणीय आधारले अशुद्ध, कुनै हुन सक्ला खानपान र विभिन्न मिसावटको कारणले त्यो अशुद्ध, कुनै हुन सक्ला प्रतिस्पर्धा अथवा होडबाजी, त्यसमा नकारात्मक तथा अस्वस्थ प्रतिस्पर्धाको कारण समाज चाहिँ अलिकति विशुद्ध, एउटा सामाजिक विशुद्धता जुन छ अहिले समाजमा, त्यसलाई चाहिँ वास्तवमा आध्यात्मिक चिजले केही न केही शुद्धिकरण गर्छ। त्यो म पनि बिलिभ गर्छु। सुरुमा म पनि आफूलाई धेरै न आस्तिक ठान्थेँ न नास्तिक ठान्थेँ, न आस्तिक न नास्तिक भनेपछि मन्दिर गए पनि हुने नगए पनि नहुने। तर त्यसो सोच्दै जाँदा गर्दै जाँदाखेरि वास्तवमा व्यवहारिक रूपले र व्यवहारिक यो समाज, समाजको चलन, समाजको कल्चर, समाजको हरेक चिजलाई हेर्दै जाँदाखेरि यो समाजमा बस्ने त हामी ह्युमन बिङ नै हो। ह्युमन बिङको जुन नेचरले गर्दाखेरि वास्तवमा यो समाज केही न केही रूपले अहिले हामी हेरिरहेछौँ, विश्व युद्धमा पनि छन्। विश्वका अब युरोप र युक्रेनकै युद्ध चलिरहेको छ, हमास र इजरायलको युद्ध चलिरहेको छ। भित्री युद्ध भनेको हामी बीच छिमेकी कन्ट्रीहरूको चलिरहेछ, अथवा हामी आफै बिचमा पनि विभिन्न समुदाय समुदाय बिचको अन्तर्द्वन्द्वहरू छ, विभिन्न व्यक्ति व्यक्ति बिचको अन्तर्द्वन्द्वहरू छ। त्यसकारण यो अनेक चिजलाई यो फेरि ह्युमन बिङले नै अनेक चिजहरू हामी आविष्कारहरू पनि गरेका छौँ। कहिले हाम्रो प्रयोजनको लागि, कहिले हाम्रो व्यवहारिक प्रयोगको लागि, कहिले हात हतियार त कहिले आणविक अन्वेषणहरू विभिन्न चिजहरू गरेका छौँ। हामीले नै अन्वेषण गरेको चिजले हामी आफैलाई चाहिँ चलाउन नजान्दा त्यसलाई चाहिँ नकारात्मक चिजमा प्रयोग गर्दाखेरि यो संसार चाहिँ दुराशायी अथवा संसार चाहिँ खराब अवस्थामा पुगेका छन्। र अहिलेको हामी सानो समाजलाई पनि सानो दृष्टिगत गरेर हेऱ्यौँ भने यो समाज एकले अर्कालाई होडबाजी जित्नको निम्ति कसलाई कति कति अगाडि उछिन्ने अथवा कति अगाडि पछार्ने भन्ने चिजमा नकारात्मक अलिकति प्रतिस्पर्धाले गर्दाखेरि यो समाजमा त्यो खालको दुराभावहरू, त्यो दूषित विचारहरू, त्यो चिजहरू छन्। त्यसो भएको हुनाले अहिलेको अवस्थामा म त भन्छु, हामी चाहिँ अब सामाजिक राजनीतिज्ञ प्रवृत्तिबाट म चाहिँ आएको मान्छे हो, तर पनि आफूलाई सँगसँगै मैले अन्यलाई पनि भन्छु, एउटा राजनीतिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा अथवा अन्य औद्योगिक क्षेत्रमा अथवा जुनसुकै क्षेत्रमा, कृषि क्षेत्र जुनैसुकै क्षेत्रमा पनि समाजमा रहने हरेक व्यक्तिको विचारमा चाहिँ आध्यात्मिक अलिकति केही न केही आउनै पर्छ। त्यही यदि आध्यात्मिक ज्ञान लिएको छ, आध्यात्मिक कुराहरू उसले जानेको छ, बुझेको छ भने त्यो मान्छे पक्कै पनि आफ्नो समाजलाई त्यति धेरै नकारात्मक दृष्टिले, त्यति धेरै आफ्नै कम्युनिटीलाई त्यति धेरै घात गर्ने, आफ्नै साथी सङ्गीलाई त्यति धेरै घात गर्ने, त्यति परिवारलाई त्यति धेरै घात गर्ने कुरा आउँदैन। त्यसकारण म अरू बेला पनि बोल्ने गर्छु कि यस्तो आध्यात्मिक सहजकर्ता अथवा आध्यात्मिक प्रशिक्षण केन्द्रहरू, आध्यात्मिक मन्दिर होस् कि चर्च होस् कि यस्तो आध्यात्मिक सेवा केन्द्रहरू, ओम शान्ति जस्ता दिदीहरूले भाइजीहरूले जुन सेवा गर्नुहुन्छ त्यस्तो आध्यात्मिक केन्द्रहरू भयो भने एउटा असल चिजहरू सिकाउने, असल व्यवहारहरू गर्ने, सकारात्मक सोचको कुराहरू ल्याउने, त्यो एप्रिसिएटिभ इन्क्वायरी जुन भन्छ, असल अफर्मेटिभ एक्सनहरूको कुराहरू गर्ने कामहरू गराउनको लागि उहाँहरू तत्पर रहनुहुन्छ। केही आध्यात्मिक पनि भन्नुहुन्छ हो। त्यो अहिलेको अब भन्नु पर्दाखेरि हिन्दू सनातनी धर्मले भनोस् कि बौद्ध धर्मावलम्बीहरूले भनोस् कि इस्लामले भनोस् कि इस्लामको कुरानले भनोस् कि बौद्धहरूको उसको बौद्ध गुम्बामा जाने त्यस्तो बौद्ध मार्गीले भनोस्, बौद्धिसत्वले भनोस् अथवा हिन्दूहरूको महाकाव्य तपाईँको भागवत गीतादेखि लिएर अन्य रामायणदेखि लिएर अन्य चिजहरूले सबैले कसैलाई कसैले बेविचार गरोस् भनेर छैन, हत्या हिंसा गरोस्, अरूको वितण्डा गरेर आफू माथि उठ्ने भन्ने कुरा धर्मले कहिले पनि गर्दैन। त्यसो भएको हुनाले हरेक धर्मले जब सुविचारहरू फैलाउँछ, स्वस्थ विचारहरू फैलाउँछ, सकारात्मक चिजहरू गर्न भन्छ भने त्यस्तो चिजलाई हामी किन नअँगाल्ने भने जस्तो हरेक टोलमा एउटा राजनीतिज्ञलाई भन्नु पर्दाखेरि यदि ऊ आध्यात्मिक ज्ञान, आध्यात्मिक चिजको प्रशिक्षण चाहिँ लिएको छ, प्रशिक्षित भएको छ भने उसले गर्ने स्टेपहरू र उसले लिने स्ट्राटेजीहरू, गर्ने कामको स्ट्राटेजी, रणनीति बनाउँदा पनि अलिकति समाजलाई सकारात्मक दृष्टिकोणले समाजलाई उत्थान गर्ने कुराहरू, विकास गर्ने कुराहरू त्यही मेरको धारणा हुन्छ। यदि उसले लिएको छैन भने पक्कै पनि कसैलाई घात गरेर म अगाडि चढ्छु भने, सिँढी चढ्छु भन्ने धारणा चाहिँ हुन्छ। त्यसो भएको हुनाले अहिले मैले सानो उदाहरण भन्न चाहन्छु। यदि बिहान हामी नुहाइ धुवाइ गरे अथवा केही गरेर आफ्नो नित्यकर्म गरेर मन्दिरमा पूजाआजा अथवा मन्दिरमा ढोगेका छौँ भने दिनभरि यदि तपाईँलाई दिनचर्याको काम आयो, व्यवहारिक कुराहरू आयो भने दिनभरि तपाईँ पक्कै पनि कसैलाई घात हुने कुरा बोल्नुहुन्न, कसैलाई व्यभिचार हुने कुराहरू पक्कै पनि बोल्नुहुन्न। यदि दिनभर बिहान तपाईँ नमन गरेर काहीँ हिँड्नु भएको छ मन्दिर, मस्जिद अथवा काहीँ गुम्बामा भनेपछि त्यो व्यभिचार तपाईँको मनमा आउँदैन। Have a faith भने जस्तै मैले भन्न चाहन्छु कि कसैमा जुन यो टपिक्सको छ के अरे empowerment, spiritual empowerment for clean and healthy society भनेर भने जस्तै म त भन्छु स्पिरिचुअल सँगसँगै चाहिँ हामीसँग फेथ पनि हुनुपर्छ, गुड हेल्थ पनि हुनुपर्छ, हाम्रो मुटु पनि गुड हुनु पर्यो। ब्याड पहिले नै बनाइदियो भने त्यो मुटुले काम गर्दैन। क्रिएटिभ करेजहरू हुनु पर्यो, हामीभित्र होपहरू हुनु पर्यो, हामी चाहिँ अप्टिमिस्टिक हुनु पर्यो, पेसिमिस्टिक होइन। हामी पहिले नै यो हुँदैन भनेर हुँदैन, हामी आशावादी पनि हुनुपर्छ। त्यसो भएको हुनाले हामी इम्पावर्ड हुनको लागि कोही डिस्ट्रेस अथवा डिप्रेसनमा छ, कोही बिरामी छ, रोगी छ, तपाईँले अलिकति गएर उसलाई सिम्प्याथी दिएर तपाईँ ठिक भइहाल्छ, तपाईँ यसो ओभरकम अथवा माथि आउन सक्नुहुन्छ, तपाईँ हेल्दी भइहाल्नुहुन्छ भनेर अलिकति प्रोत्साहन दिने कुराहरू, अलिकति प्रेरणा दिने कुराहरू गर्यो भने मलाई लाग्छ त्यो रोगी मान्छे पनि एकछिन चाहिँ तन्दुरुस्त, एकछिनको लागि भए पनि तन्दुरुस्त भएर आउँछ। त्यसकारण त्यस्तो चिज, त्यस्तो सोसाइटी बनाउनको लागि किन नआउने? मलाई लाग्छ यो राधादीज्यूले नेपालको केन्द्र भागमा रहेर देशभरि रहेका करिब 14 लाख विश्वभरि चाहिँ यसको स्वयंसेवी यस्ता आध्यात्मिक अब सहजकर्ता गुरु भाइजी दिदीजीहरू हुनुहुन्छ। 1.5 लाखभन्दा बढी नेपालीमा पनि केन्द्रहरू छन्। त्यसरी 140वटा भन्दा बढी राष्ट्रमा यसले सेवाहरू गर्छ। 1500 भन्दा बढी सेवा केन्द्रहरू चाहिँ संसारभरि रहेको भन्ने कुराहरू जुन उहाँहरूको तथ्याङ्कले देखाउँछ। यो चिजले गर्दाखेरि समाजलाई काहीँ न काहीँ कुनै न कुनै तरिकाबाट शुद्धिकरण र स्वस्थ र सकारात्मक सोचमा डोर्याउने काम गरेको छ। अझ बढी मलाई लाग्छ आजको यो शुभारम्भले देशभरि रहेका हाम्रो 150 के अरे नेपालमा 1500 सेवा केन्द्रहरू रहेका छन्। त्यो 1500 सेवा केन्द्रहरूमा गइदियो भने यो सन्देश पक्कै पनि जस्तो अहिले कुलतमा लागेका युवाहरू, टिनेजरहरू, त्यस्तोहरूलाई हिजो अस्ति मैले दुई चारवटा कार्यक्रममा गएको थिएँ, अनि परमपिता भनेर भन्नुहुन्छ, परमपिता त्यहाँ आएपछि अब केही अब कुलतमा लागेका अथवा अन्यमा लागेका अथवा बिरामी छन् भने यसो स्वस्थ भइहाल्ने भन्ने खालको त्यो एउटा स्वस्थ हुने तरिका भन्दा पनि, स्वस्थ नै भइहाल्छ भन्दा पनि एकछिनको लागि भए पनि, किन भगवान्सँग त सबैलाई डर छ, केही न केही, केही न केही छ, केही अजीब चिज छ भने जस्तो सबलाई त्यस्तो हुन्छ। त्यस्तो हुँदाखेरि त्यहाँ आउँदाखेरि पक्कै पनि त्यो कुलतमा हुने मान्छे त्यहाँ त खाएर जानु भएन, शुद्ध भएर जस्तो ओम शान्तिको एउटा बहुत राम्रो लाग्छ मलाई, जस्तो त्यहाँ लेखेको छ पवित्रता नै स्वच्छता हो भनेर, प्युरिटीको कुरा नै त्यसले चाहिँ एकदम स्वच्छ हो, हेल्दी हो भने जस्तो एक खालको जुन सन्देश छ उहाँहरूको, र उहाँहरूले त्यो बार्नु पनि हुन्छ, त्यो वचन ऊ पनि गर्नुहुन्छ। म पनि केन्द्रमा गइरहन्छु पटक पटक। अहिले अब त्यस्तो ओम शान्तिको यो क्लासहरू पनि लिएको हुनाले र अलिकति त्यसरी तानिँदै तानिँदै मैले पहिले भने आस्तिक न नास्तिक थिएँ भने मलाई अहिले तर यतातिर कसरी डोरिया साँच्चै केही न केही छ जस्तो लागेर नै म यता आएको। त्यसकारण त्यस्तो व्यक्तिहरू जुन छन् हाम्रो टिनेजर समाजहरू अथवा धोमलिएको समाजभित्र रहेका व्यक्तित्वहरू सायद यस्तो ठाउँमा आयो भने पक्कै पनि हेल्दी पनि हुन्छ, स्वच्छता पनि हुन्छ। जुन के अरे 1500 सेवा केन्द्र नेपालमा मात्रै छन्, 1500मा हामी 200को दरले अथवा 100को दरले टार्गेट दिँदा पनि त्यो 15,000 हुने रहेछ, अथवा 100को दरले दिँदाखेरि 1,50,000 हुने रहेछ। भनेपछि त्यति मान्छेलाई त शुद्धिकरण त गराउने रहेछन्। त्यसकारण यो आध्यात्मिक संस्थाहरू खराब भन्ने छैन, मलाई चाहिँ त्यसो लाग्छ। त्यसकारण इम्पावरमेन्ट भिजनमा इम्पावरमेन्ट छ, अनि इम्पावरमेन्ट गाइडेन्स, गाइडेन्समा पनि इम्पावरमेन्ट छ ओम शान्तिको कुरा गर्दाखेरि। त्यसरी नै इम्पावरमेन्ट स्पिरिचुअल, जो स्पिरिचुअल चाहिँ हामी आध्यात्मिक कुराहरूले गर्दा, मेडिटेसनले गर्दाखेरि एक खालको यस्तो गड गिफ्टेड हो कि भने जस्तो हामीलाई आफैलाई भान हुन्छ, त्यो कुराहरू के यो भित्र छ। त्यस्तै इम्पावरमेन्ट एनोइन्टिङ भनेपछि एउटा आशीर्वाद जस्तो, एउटा केही हामीलाई राम्रो सकारात्मक चिज कहीँबाट छ कि भन्ने जस्तो फिल हुन्छ। त्यसपछि इम्पावरमेन्ट त्यो विकलाई पनि, कमजोरलाई पनि, बिरामीलाई पनि एउटा चाहिँ इन्सपिरेसनले गर्दाखेरि यो इम्पावर गराउने, सशक्त गराउने कुराहरू पनि आउँछ। त्यसकारण यो चिजको शुभारम्भ जुन आज गर्दै हुनुहुन्छ ओम शान्तिले, मलाई लाग्छ यो नेपालभरि मात्रै होइन कि अहिलेको विश्वभरिको खाँचो पनि हो। र त्यो सँगसँगै एउटा वैज्ञानिकले, म जहिले पनि भन्ने गर्छु, हार्वर्ड गार्डनर भन्ने वैज्ञानिकले मान्छेमा चाहिँ धेरै खालको के अरे प्रतिभाहरू हुन्छ, मल्टिपल इन्टेलिजेन्स भनेर उहाँले पत्ता लगाउँदा लगाउँदै त्यसपछि सुरुमा 5वटा, 6वटा, 7वटा गर्दै अहिले चाहिँ आठौँमा आध्यात्मिक पनि एउटा मल्टिपल इन्टेलिजेन्स मान्छेभित्र रहेको चिज हो। हुन त अहिले मात्रै होइन, त्यहाँ बौद्ध गौतम बुद्ध पनि बोधिसत्व प्राप्त गरेको एउटा मेडिटेसन अथवा आध्यात्मिक त्यस्तो शक्ति, त्यस्तो चिजले चाहिँ प्राप्ति गरेको अवस्थाहरू साबित नै भएको अवस्था छ भने त्यसो भए यो पनि एउटा मल्टिपल इन्टेलिजेन्स हो है। यो हामी पुरा स्पिरिचुअल मात्रै नभएर आध्यात्मिक त्यस्तो कन्सन्ट्रेट भएर गयो भने केही न केही यो अजीब कुराहरू पनि सकारात्मक वेबाट चाहिँ आउन सक्छ र हामी प्राप्ति गर्न सक्छौँ र समुदायलाई चाहिँ सकारात्मक बनाउन सक्छौँ। समुदायमा चाहिँ नराम्रो चिजहरूलाई चाहिँ अलिकति सफा बनाउन सक्छौँ। प्रदूषित चिजलाई चाहिँ होडबाजी भन्दा, नकारात्मक होडबाजी भन्दा सकारात्मक होडबाजी प्रतिस्पर्धामा जान सक्ने वातावरण तयार पार्न सक्छौँ भन्ने कुराहरू मलाई त्यो फिल हुन्छ। त्यसो भएको हुनाले वैज्ञानिकले जब त्यो कुरा फिल गरेको छ भने तपाईँ हामी किन नगर्ने भन्दै आजको यो राष्ट्रिय शुभारम्भ समारोह जो spiritual empowerment clean and healthy अथवा सफा समाज र सुन्दर समाज, हेल्दी स्वस्थ समाज बनाउनको लागि जुन गर्दै हुन्छ, यो ब्रह्मकुमारी राजयोग अथवा यस्ता सेवा केन्द्रहरूमा यसरी जाओस् र समाजलाई राम्रो बनाओस् र हरेक व्यक्तिले पनि हामी यो चिजलाई अलिकति केही मनन र ग्रहण गर्नै पर्छ, जसले गर्दाखेरि हाम्रो पनि होला 0.01%, 0.001% हाम्रो पनि लगानी छ समाज शुद्धिकरण, समाजलाई क्लिननेस, समाजलाई स्वस्थ बनाउन भन्ने कुराहरू तपाईँ हामी पनि गर्व गरौँ भन्ने मलाई लाग्छ। त्यसो भन्दै म विशेष गरेर राज दादीलाई धेरै धेरै धन्यवाद दिँदै, मलाई उहाँलाई हेर्ने धेरै इच्छा थियो पहिले, तर नभन्दै म अहिले मन्त्री भएर हेर्ने मौका पाएँ। हेर्ने इच्छा थियो, कतिपटक हाम्रो केन्द्रको दिदीहरूलाई भन्थेँ जाउँ त्यहाँ चाहिँ मलाई भेटाइदिनु भनेर। यसको भाग्य चाहिँ हाम्रो रामसिंह ब्रह्मकुमार दाइले चाहिँ जुटाइदिनु भयो, त्यसको लागि म आभारी हुँदै मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाएर केही कुराहरू राख्ने मौका दिनुभयो। र विशेष गरेर अर्को हाम्रो इन्टरनेसनल अथवा माउन्ट आबुबाट चाहिँ के अरे महिला विभागको संयोजक विदुषी शारदा दिदीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै दिदीहरूलाई, सबै भाइजीहरूलाई र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइलाई पनि यहीँ अन्त गर्छु। धन्यवाद। Thank you.
राजनीति अध्यात्मसँग जोडेर गएन भने चाहिँ, गरिएन भने चाहिँ हामी कहिल्यै अगाडि बढिँदैन भन्ने कुरा चाहिँ म सदनमा समेत मैले राखेको कुरा हो।
र चाहिँ हामी यस्तो भूमिमा छौँ जुन चाहिँ हाम्रो आध्यात्मसँग जोडिएको, हाम्रो दैवी शक्तिसँग जोडिएको देश हो यो। त्यसकारण चाहिँ नि यसमा चाहिँ अलिकति तलमाथि हुने बित्तिकै हामीलाई चाहिँ नि यो देशमा विभिन्न किसिमको चाहिँ नि प्रकोपहरू, विभिन्न किसिमले चाहिँ नि समस्याहरू यिनीहरू आउने अवस्था चाहिँ देखिएको भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण राजनीतिज्ञ, देशका लिडर्सहरू लगायत सम्पूर्ण आध्यात्मसँग चाहिँ नि जोडिनुपर्छ र यो सानै बालबालिकादेखिबाट सुरु हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ नि लाग्छ। त्यसकारण चाहिँ नि म निरन्तर रूपमा चाहिँ नि यो आध्यात्म ज्ञानसँग, ध्यानसँग जोडेरै हुर्केको व्यक्ति र म विश्व सम्पदा क्षेत्र यो हनुमान ढोका मेरो निवास हो। त्यहाँ सबै त्यस्तै यहाँ जति पनि पेन्टिङहरू चाहिँ नि छन् त्यो सबै त्यही वातावरणबाट म हुर्केर आएको व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँहरू समक्ष चाहिँ म एउटा वचन पनि म दिन्छु। म इमान्दारपूर्वक एकदम मेहनतका साथ र चाहिँ नि राजनीतिलाई म आध्यात्मसँग जोडेरै अगाडि बढ्छु भन्ने प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।